अल्गो अल्गो मात्रै गर्ल्स पर्नु भएन है। Who do not have height over 5 feet 5 inch plus number of students, all number of students, male and female. यो रुममा भएको सबै male and female with height over 5 feet 5 inch. माथि पनि ओभर छ, यहाँ पनि ओभर छ। But who do not have brown eyes भनेको ब्ल्याक आइज त हाम्रो सबैको छ है। This number plus relatively bigger number. सुरुको नम्बर चाहिँ गर्ल्सकै लागि, फिमेल्सकै लागि थियो, त्यस पछाडि चाहिँ रिलेटिभली बिगर नम्बर है। त्यसपछि this must be greater than equals to number of female students, फेरि फिमेललाई मात्रै गयो, who do not have brown eyes, do not have, who have, may have black eyes or blue eyes, whatever. This is an inequality comes from the rigorous derivations in the Bell's theorem. This is the Bell's inequality. अब यसलाई मैले बेल्सकै ल्याङ्ग्वेजमा यहाँ मैले एउटा यो लेखेँ, for any collection of people, any collection of classical object, this is true. This inequality do not violate. अहिले हाम्रो क्लासमा हामी यही हिसाब किताब गरौँ, this becomes true. अब त्यहाँ माथि नि हाइटलाई भ्यारी गरिदिनु, आइजलाई हेयरको कलर राखिदिए पनि हुन्छ अथवा अरू कुरा राखिदिए पनि हुन्छ है, जे राखिदिए पनि for any collection of people this will turn out to be true. अब बेल्सले लेख्नु भएको चाहिँ यही नै इक्वेसन हो। You see, I do not like to read it here. Simply this one, number A not B. He set three variables. He set three variables A, B and C, and number A not B plus number B not C. Not C. Again, हामीले C लाई चाहिँ ब्राउन आइज लेखेका थियौँ। Should be greater than equals to number A, this one, not C. This is Bell's inequality. If it is intact, यो यदि सही भइदियो भने Einstein is correct. आइन्स्टाइनले सोच्नु भएको हिडन भेरिएबल एक्जिस्ट गर्छ, अनसर्टेन्टी एक्जिस्ट गर्दैन, प्रोभाबिलिटी एक्जिस्ट गर्दैन। बेल्स इनइक्वालिटी इन्ट्याक्ट भयो भने यसलाई बेल्स इनइक्वालिटीलाई एक्सपेरिमेन्ट गर्ने बाटो त्यो बेलामा एकदमै लिमिटेड थियो। एउटा बाटो के थियो भने स्टेन गेर्लेक एक्सपेरिमेन्ट भएको थियो र धेरै ठाउँमा अलि स्टेन गेर्लेकको एक्सटेन्सन, त्यो सेटअप जुन थियो नि त्यो सेटअपलाई पोलराइजर पनि राखेर स्पिनको पनि डिरेक्सन पनि मेजर गर्ने खालको, 45मा स्पिन, 0मा स्पिन, 180मा स्पिन, फ्रेङ्क स्टेन गेर्लेक एक्सपेरिमेन्टको स्मार्ट सेटअपहरू धेरै ठाउँमा बन्यो, 4-5 ठाउँमा बन्यो र उहाँहरूले यो बेल्स इनइक्वालिटीलाई टेस्ट गर्न कोसिस गर्नुभयो। एउटा यो बाटो। अर्को बाटो थियो लेजर अप्टिक सेटअप, र यो हामीले भियना युनिभर्सिटी अथवा इन्सब्रुक युनिभर्सिटी जहाँ हामी राजु सर म हामी थियौँ, त्यहाँनिर चाहिँ लेजर इन्टरफेरेन्सको सेटअप थियो, क्वान्टम अप्टिक्स भन्थ्यौँ हामी, क्वान्टम अप्टिक्स ल्याब थियो है। यो खालको र अरू पनि सेटअपहरू 7वटा डिफ्रेन्ट सेटअपबाट कोसिस गरियो यो इनइक्वालिटीलाई टेस्ट गर्नु। ओके, एकजना यङ बोय हुनुहुन्थ्यो जन क्लाउसर, क्यालटेकमा, क्यालिफोर्निया टेक्नोलोजी युनिभर्सिटी क्यालटेकमा है। र उहाँले एकदम प्रिसाइज, उहाँ अर्कै काममा इन्भल्भ हुनुहुन्थ्यो, तर यसलाई एकदमै प्रिसाइजली बेल्स इनइक्वालिटीलाई टेस्ट गर्नलाई उहाँले फोकस गर्नुभयो। 17 वर्षसम्म उहाँले कोसिस गर्नुभयो र 5वटा डिफ्रेन्ट सेटअपमा क्यालटेकको फेसिलिटी युज गरेर उहाँले 1974मा देखाउनु भयो। 1974मा देखाउनु भयो। अनि he said it was published as a news in Caltech newspaper proving that quantum entanglement is real. It's a real thing. In quantum world it exists. Exists. त्यो कुरा देखाउनु भयो। र भन्ने गरिन्छ, धेरै ठाउँमा लेखिया छ, आइन्स्टाइन 1957मा उहाँको डेथ भयो। उल्म भन्ने ठाउँमा आइन्स्टाइनको ग्रेभयार्ड छ, जर्मनीको उल्म भन्ने ठाउँमा जहाँ जन्मिनु भएको थियो है। के भनिन्छ भने बेल्सले जब बेल्स थ्योरम 1964मा पब्लिस गर्नुभयो, पब्लिस गर्दाखेरि आइन्स्टाइन चाहिँ आफ्नो क्याफिनमा जुन भित्र सुत्नु भएको थियो, क्याफिनमा उहाँ आँखा झसङ्ग भएर खुल्यो अरे, अरे यो के थ्योरम आयो भित्रै उहाँको क्याफिनभित्र। अनि त्यसपछि ओहो, त्यसपछि आए त्यसै हुँदै गयो हुँदै गयो 1964 10 वर्ष पछाडि क्लाउजरले क्वान्टम इन्ट्याङ्गलमेन्ट भेरिफाई गरिदिनु। त्यसपछि भन्ने गरिन्छ, धेरै ठाउँमा लेखिया छ, भन्ने गरिन्छ आइन्स्टाइन त आँखा खोलेको थियो अघि, अब आइन्स्टाइन कोल्टै फर्नु प्रुफ हो। कोल्टै फर्नु भनेको एक्सप्लेन गर्नेले अब आफ्नो किसिमले गर्लान्, तर उहाँले चाहिँ हिडन भेरिएबल एक्जिस्ट हुँदो रहेछ भन्ने कुरा रियलाइज गर्नु है। त्यस्तै बेल्स क्लाउजरको एक्सपेरिमेन्टमा पनि केही लुप होलहरू थियो। You can go through the Clauser's experiment. There is a very good animation of that experiment available. You can look at the details of Clauser experiment. It's a very, किनभने क्वान्टम इन्ट्याङ्गलमेन्टलाई भेरिफाई कसरी गरेको फिजिसिस्टहरूले हामीले जान्ने, खास गरी यङ्गरहरूले जान्ने कोसिस गर्नु। ओके, आस्पेक्टले त्यसपछि बाँकी रहेको लुपहोल्सहरूको कुराहरू थियो, एक्सेप्सन्सहरू थियो, त्यो सबैलाई भर्ने काम गर्नु। त्यो पनि अर्कै युनिभर्सिटीमा थियो, युएसकै अर्को युनिभर्सिटीमा थियो। आस्पेक्टले पनि क्वान्टम इन्ट्याङ्गलमेन्ट एक्जिस्ट गर्छ भने hidden variable is wrong concept भन्नुभयो। त्यस पछाडि जाइलिङ्गरको कुरा मैले यहाँ गरेँ। He is Austrian, he is in Austria, now he is in University of Vienna, अहिले त युनाइटेड स्टेट्समा हुनुहुन्छ। जे होस्, जाइलिङ्गरले छुट्टै सेटअपमा, क्वान्टम अप्टिक्सको सेटअपमा लेजर युज गरेर, लेजर स्प्लिटर बनाएर एकदमै मेहनत गरेर कैयौँ वर्षको 20-21 वर्षको मेहनतबाट उहाँले क्वान्टम इन्ट्याङ्गलमेन्ट मात्रै होइन कि क्वान्टम क्रिप्टोग्राफी पनि उहाँले भेरिफाई गर्नुभयो। क्वान्टम इन्ट्याङ्गलमेन्ट सँगसँगै क्रिप्टोग्राफी देखाउनको लागि उहाँले क्वान्टम इन्टरफेरेन्स भेरिफाई गर्नु र क्वान्टम इन्टरफेरेन्स भनेको एउटा म्याजिकल स्टिक थियो। त्यो म्याजिकल स्टिकले एकचोटि टङ्ग हान्यो भने प्रोभाबिलिटीलाई त्यसले 100% गरिदिन्थ्यो। त्यसैलाई युज गर्ने उद्देश्य चाहिँ क्युबिटले राखेको छ। अहिले क्वान्टम कम्प्युटर हामी भन्छौँ, त्यसले पाराडाइम चेन्ज गरिदिन्छ। अहिलेसम्म हाम्रो जति पनि कम्प्युटर, सुपर कम्प्युटरहरू छ सबै क्लासिकल हो है। Okay, so quantum interference, concept of quantum interference is put forward by this man Zeilinger. र साइन्सले त्यही बेलामा देख्यो क्वान्टम फ्युचर अवेट्स। अब हाम्रो संसार चाहिँ त्यो वर्ल्डमा जाँदैछ, entanglement is true and so on. Okay, र तिनजनालाई, आस्पेक्टलाई, क्लाउजरलाई र जाइलिङ्गरलाई जोइन्टली 2022को नोबेल प्राइज 22मा गएर बल्ल पाउनुभयो। 22को नोबेल प्राइज पाउनुभयो, तर उहाँको फन्डामेन्टल थ्योरी चाहिँ के थियो? बेल्स थियो। बेल्स बितिसक्नु भएको थियो, 90मा बित्नुभयो। बेल्स 90मा बित्नुभयो। बितिसकेकोलाई नोबेल प्राइज दिइँदैन, त्यसैले एक्सपेरिमेन्ट गर्नेहरूले नै नोबेल प्राइज पाउँछ। Okay, so receive Nobel Prize. It is found that entangled particle violate Bell's inequality. Entangled particle, entangled छ भने Bell's inequality violate हुन्छ। Bell's theorem verify गर्छ त्यसले। ओके, यो मैले आफै बनाएको died in the year 1957, died in the year 1990, उहिल्यै डाइड हुनुभयो। त्यसपछि त्यसको धेरै समय पछाडि 2022मा, हुन त 90मा एलेन आस्पेक्टको पनि र क्लाउजरको पनि एक्सपेरिमेन्ट डिटेल आइसकेको थियो। बेलले कमसेकम ढुक्क हुनुभएको थियो कि इन्ट्याङ्गलमेन्ट एक्सपेरिमेन्टबाट देखियो है। उहाँले एलेन आस्पेक्टको ल्याब भिजिट पनि गर्नुभएको लेखा छ, आस्पेक्टको चाहिँ, क्लाउजरको होइन। ओके, बेलले यो कुरा चारवटा कुरा भन्नुभयो। Bell was one of the genius person. मलाई फिजिसिस्टहरूको 10वटाको नाम दिनुहोस् भन्यो भने एउटा डेफिनेटली म डिरेक्टको राख्छु, अरू कसको राख्छु हुनसक्छ मैले अब आइन्स्टाइनको राख्छु राख्दिनँ म भन्दिनँ, तर बेलको राख्छु। ओके, उहाँले त्यही बेलामा इपिआर पेपरको रिभ्यूमा, सरी बेल्स पेपरको रिभ्यूमा उहाँले चारवटा कुरा लेख्नुभयो। आइन्स्टाइन एकदमै ग्रेट मान्छे हो, किनभने उहाँको इन्भिजनले गरेर उहाँले जुन इपिआर राख्नुभयो त्यसले गर्दा धेरै मथिङ्गल भयो नि। र फर्स्ट पोइन्ट नै advantage of EPR paradox which is given by Einstein, deep in understanding of quantum mechanics. यसले क्वान्टम मेकानिक्सको भित्रसम्म पुग्ने बाटोको लागि बाध्य बनायो है। त्यस्तै फाउन्डेसन अफ क्वान्टम टेक्नोलोजी। अब क्वान्टम इन्फर्मेसनको कुरा आइसकेपछि इन्ट्याङ्गलमेन्ट भनेको अघि हामीले भन्यौँ नि, यता केही मेजर गर्यो उता त देखिसक्यो, त्यस्तो खालको सिस्टम अहिले क्युबिटहरू बनायौँ र त्यो देखिने कुरालाई पनि त्यसको प्रोभाबिलिटीलाई अप्टिमाइज गर्ने टुल बनायो भने चमत्कार हुने रहेछ।
प्रोभाब्ली चाहिँ क्लासिकल कम्प्युटर जुन चाहिँ एक्सपोनेन्सियली जान्छ टाइम सँगसँगै, त्यसलाई लोगरिदमिकतिर लग्न सकियो भने त लार्ज नम्बर अफ क्यालकुलेसन इन्स्ट्यान्टली हुन्छ। क्यालकुलेसनमा ठुलो प्रब्लम छ, हामीलाई थाहा छ। Insight into the nature of reality, experimental progress. Quantum मेकानिक्समा धेरै थोरै एक्सपेरिमेन्ट हुने गर्थ्यो, एक्सपेरिमेन्टल प्रोग्रेस पनि ल्याउँछ यसले भने। त्यसपछि 19 यो सबै कुरालाई एकदमै माइन्युटली अब्जर्भ गरिरहनु भएको थियो, बुझेर अब्जर्भ गरिरहनु भएको थियो। अर्को जिनियस हामी सबै चिन्दछौँ, रिचर्ड फेनम्यान। 1982मा उहाँले के भन्नुभयो, एमआइटी र आइबिएमले जोइन्टली कन्फरेन्स गरे। एमआइटीलाई फन्डिङ गर्थ्यो आइबिएमले, जति पनि एक्टिभिटिज हुन्थ्यो त्यो बेलामा फन्डिङ गर्थ्यो आइबिएमले। उहाँले के भन्नुभयो भने nature isn't classical, nature isn't classical, damn it, and if you want to make a simulation of nature, you better make it quantum mechanical. Quantum mechanical नगइकन हामीले समग्र रूपमा मोलिकुलर लेभलबाट समग्र रूपमा एप्रोक्सिमेसन नगरिकन बुझ्नै सक्दैनौँ, हरेक डिटेल्समा हामी बुझ्नै सक्दैनौँ है। यसै उहाँको यो दुईवटा पेपर छ, एउटा यो सेकेन्ड पेपर छ उहाँको, उहाँ बित्नु भएको 2 वर्ष अगाडि पब्लिस भएको 1986मा, क्वान्टम मेकानिकल कम्प्युटर्स। यो पेपर एकदमै इम्पोर्टेन्ट छ र क्वान्टम कम्प्युटरको सुरुवात गर्ने प्रपोजल, क्वान्टम कम्प्युटरको फर्स्ट प्रपोजल दिने फेनम्यान हो है। र हामीलाई थाहा छ वर्ल्डको अहिले सबैभन्दा पावरफुल कम्प्युटर भनेको आइबिएमको समिट हो। This is super computer, it's the most powerful computer in the world, it's a super computer of IBM. तर नेचरमा 2023मा एउटा आर्टिकल थियो, त्यो आर्टिकलमा लेखेको कुरालाई म यहाँ भनिरहेको छु। हामीले बिहान बिहान चिया खान्छौँ, यो चियामा थोरै चियापत्ती हाल्छौँ। जेनरली एक कप चियामा चाहिँ 30 मिलिग्रामसम्म क्याफिन हुनसक्छ भनिन्छ, 10 to 30 milligram भन्छ है। ब्ल्याक टी खायो भने अलिक बढ्ता हुन्छ। त्यो 30 मिलिग्राम क्याफिनमा क्याफिनको स्ट्रक्चर पनि हेरौँ, क्याफिन चाहिँ 30 मिलिग्राममा एकदमै धेरै 10 to the 19 molecules हुन्छ क्याफिन। अब 10 to the 19 मोलिकुलले त्यहाँनिर त्यो चियामा त्यो वाटरसँग H2Oसँगको इन्टरेक्सनहरू अथवा भनौँ मिल्क छ भने त धेरै कुराहरू छन्, बवालै कुराहरू हुने है। मिल्कलाई छोडिदिउँ, वाटर मात्रै छ भने पनि त्यहाँ उसले त्यो मोलिकुलहरूले इन्टरेक्ट त्यसलाई सिमुलेसन गर्नु पऱ्यो भने विदाउट एनी एप्रोक्सिमेसन हामीले कम्प्लिटली फ्री सिमुलेसन गऱ्यौँ भने हामीलाई कति के टाइम लाग्ला, कस्तो खालको लाग्ला भनेर एउटा प्रिलिमिनरी क्यालकुलेसन थियो। यो क्याफिन मोलिकुल हो, क्याफिन मोलिकुलमा 95 इलेक्ट्रोन हुन्छ, 95 इलेक्ट्रोन, 18 न्युक्लियस हुन्छ। र इलेक्ट्रोनको सबै डिग्रिज अफ फ्रिडम हुन्छ, इलेक्ट्रोनले एकले अर्कासँग एकदम झुमिरहेको हुन्छ। अघि एउटा त नाचेको देखिरहेको छु नि, होल 95को आफ्नै संसार हुन्छ। They are conjugal in several ways. Nucleus पनि त्यहाँनिर छ। एउटा मात्रै क्याफिन राखेर वाटर मोलिकुलको सर्टेन 1000 or 5000 water मोलिकुलसँग सिमुलेसन गरेर हेऱ्यौँ भने त्यो क्याफिनले के के गर्छ, एउटै क्याफिनको हेऱ्यौँ भने, किनभने चिया खाने असर राम्रोसँग सिमुलेटै भएको छैन त्यो लेभलमा है। गऱ्यौँ भने आइबिएमको यो सुपर कम्प्युटरले कति समय लिँदो रहेछ, एउटा मात्रै क्याफिन राख्यो भने 2.5 इयर्स। नेचरमा यो आर्टिकल। त्यसरी अर्को classical computer it needs lots of time. र भनिन्छ ब्ल्याक टी यति छ र ब्ल्याक टीमा भएको क्याफिनसँगको simulation including all degrees of freedom without approximation सबै बिहेभियरलाई हेर्न खोज्यो भने त्यो सिमुलेसनलाई 2005 इयर्स एक कप चियाको यो कम्प्युटर। यो कम्प्युटरबाट, क्लासिकल कम्प्युटरबाट मोलिकुलर लेभलको अथवा नेचरलाई सिमुलेट गर्न सकिँदैन भन्ने आर्गुमेन्ट फेनम्यान है। ओके, त्यसपछि अब त्यतातिर जाने बाटो, यो स्लाइडलाई मैले अलिकति त्यस पछाडि म कन्क्लुड गर्छु। यो सोर्स एल्गोरिदम चाहिँ नि थोरै मैले सबैजना बिएससी पनि पढिरहनु भएको छ, म्याथमेटिक्स पनि धेरै आउँछ। यो हाम्रो क्लासिकल कम्प्युटरमा जुन छ नि बिट भनेको छ नि 0 and 1 भनेको जेन्टलम्यान कम्प्युटर हो त्यो। भनेको तपाईँ सबैजना बस्नुभएको छ नि, बस्नुभएकोलाई कति मजाले आफ्नो आफ्नो ठाउँमा बस्नुभएको छ, दिमागमा केही कुरा सोचे पनि भयो है, मोबाइल हेरे पनि भयो, आफ्नो आफ्नो नितान्त दुनियाँमा बस्न सकिन्छ नि।
सुनेर पनि सकिन्छ। That say suppose zero state, one state उभिएकोहरू हुन्छ, one, they are gentle, they do not interact usually. They sit, रुल्सले जे भन्छ, बाटो खुल्यो जाने, बाटो बन्द भयो आउने, 0 and 1, super पोजिसनमा हुँदैन है। तर उहाँले के भन्नु भने त्यस्तो खालको अल्जेब्रा छ, त्यस्तो खालको एल्गोरिदम छ भने multiplication is rigorous multiplication is very easy, but division of a huge number is very difficult task. म्याथमेटिसियनलाई सबभन्दा गाह्रो काम मध्ये एउटा काम के हो भने फ्याक्टराइजिङ बिगर नम्बर्स। धेरै ठुलो नम्बर छ, अब यो त मैले थोरै राखेँ, यो बोर्डभरि लेख्नुपर्छ, अनि त्योभन्दा बढ्ता लेख्नुपर्छ एउटा सानो प्रोसेसको लागि पनि कम्प्युटरमा। अब यसलाई सबै फ्याक्टर हामीले गर्नु छ, टुक्रा टुक्रा पार्नु छ, कतिवटा टुक्रा, सपोज भनौँ कुनै 17वटा पार्नु छ, कुनै 12वटा पार्नु छ, मल्टिप्लाई गरेर पकेट पकेट पार्नु छ भने कसरी पार्ने, त्यो चाहिँ डिफिकल्ट, म्याथमेटिसियनलाई पनि अप्ठ्यारो हुँदो रहेछ। मैले त पढेर थाहा पाएँ, कसरी अप्ठ्यारो हुँदो रहेछ मलाई थाहा छैन। जो factoring big number is very difficult. र सोर्सले के गर्नुभयो भने यो फ्याक्टर गर्ने एउटा वेज पठाउनु सोर्स एल्गोरिदमले, उहाँले म्याथमेटिक्स गर्नुभयो, पछि त्यसलाई एल्गोरिदममा लेख्यो, सोर्स एल्गोरिदम भन्छ। अनि क्वान्टम कम्प्युटर, यो चाहिँ क्लासिकल कम्प्युटरको हो, टाइमसँग उसले कति धेरै टाइम लिन्छ। क्वान्टम कम्प्युटरले यो एल्गोरिदम चाहिँ लगरिदमिकमा जान्छ, लगरिदमिकमा जान्छ है। Whereas classical algorithm take exponential time, that's why. अब यो कुरा मैले अहिले भनिनँ है, आरएसए इन्क्रिप्सनको कुरा। सोर्स एल्गोरिदमको एउटा प्रब्लम के छ भने यो आरएसए भनेको तिनजना मान्छेको नाम हो है, मलाई नाम थाहा छैन। यो इन्क्रिप्सनले के गरिदिन्छ भने गोप्यता मेन्टेन गर्छ, पासवर्ड पनि इन्क्रिप्सन आरएसए इन्क्रिप्सनमा सेभ भएको। तर यो सोर्स एल्गोरिदमले आरएसए इन्क्रिप्सनलाई त्यसलाई चाहिँ ब्रेक गर्छ, त्यसलाई आरएसए इन्क्रिप्सनलाई तोडिदिन्छ। त्यसको लागि पनि एक्स्ट्रा एटेम्प्ट गर्नुपर्ने हुन्छ अथवा अर्कै खालको इन्क्रिप्सन जुन अहिले काम गरिसकेका छन्। अब यो कल्पना कस्तो हो भने जुन बेल्सको कुरा जुन भेरिफाई भयो, 22मा नोबेल प्राइज पाउनुभयो, अगाडि नै इस्टाब्लिस भएको थियो 1974मै। त्यो कुराले के एउटा फिक्स गरिदियो भने क्युबिट कुनै एउटा स्टेसनरी स्टेटमा 1 र 0 नलिकन 0 पनि 1 पनि यसरी घुमिरहने स्टेसनरी स्टेटमा सुपरपोजिसनमा बस्ने, मिक्स स्टेटमा बस्ने खालको हामीले बनाउन सक्यौँ भने, क्वान्टम वर्ल्ड बनाउन सक्यौँ भने इन्ट्याङ्गल पनि हुन्छन् तिनीहरू, इन्ट्याङ्गलमेन्ट पनि गर्न सकिन्छ। र जाइलिङ्गरले इन्ट्याङ्गल पार्टिकलहरूको चाहेको पार्टिकल चाहेको स्टेट पाउनको लागि गर्नुपर्ने एटेम्प्ट जादुको छडी उहाँले बनाइदिनु भएको छ क्वान्टम इन्टरफेरेन्सको थ्रुबाट। त्यो छडी युज गरिदियो भने प्रोभाबिलिटी पनि अप्टिमाइज हुन्छ। त्यसैले you need to have a qubit. Qubit is nothing, it's a superposition of states, meaning they can be a combination of 0 and 1. तर एउटा कुरा क्युबिट भए पनि बिट भए पनि आखिरमा मेजरमेन्ट पछाडि 0 र 1 नै हो। मेजरमेन्ट पछाडि खालि एडिसनल कुरा के छ भने इन्ट्याङ्गलमेन्टलाई म्यानिपुलेसन गर्ने कुरा। क्वान्टम कम्प्युटरले इन्ट्याङ्गलमेन्टलाई म्यानिपुलेट गर्छ अथवा म्यानिपुलेट गर्न कोसिस गर्छ है। Okay, so main funda is you need to prepare qubit. It's not a easy task. Qubit बनाउनु पर्यो, त्यसपछि यो मिक्स स्टेटमा हो, इन्ट्याङ्गल हुने खालको। इन्ट्याङ्गल भनेको अर्को वर्ल्डमा पठाउने होइन, त्यहीँनिर हो, त्यहाँबाट त्यहाँ नै हो है। इन्ट्याङ्गलमेन्ट यो प्रोपर्टिजलाई क्वान्टम वर्ल्डले चाहिँ त्यो क्युबिटले म्यानिपुलेट गर्नु पर्यो र प्रोभाबिलिटी अप्टिमाइज गर्नको लागि क्वान्टम इन्टरफेरेन्सको थ्रुबाट जान्छ। त्यसपछि यसलाई सही एड्रेस गरिदिन्छ। यो म पछि एउटा कुनै बेलामा Grover's algorithm, this is extremely important. सोर्सले start गर्नुभयो, ग्रोभरले कम्प्लिट गर्यो क्वान्टम कम्प्युटरको लागि। र क्रिप्टोग्राफी जाइलिङ्गर प्लस अरू पनि फिजिसिस्टहरू र अरू पनि एक्सपेरिमेन्टलिस्टहरूको कन्ट्रिब्युसनबाट मेच्योर भयो। यो सबैको क्रिप्टोग्राफीले एरर मिनिमाइज गर्छ। तर गुगलको यो मैले 80 क्युबिट भएको क्वान्टम कम्प्युटर देखाएँ, त्यसको कोर देखाएँ। र अहिले हामीलाई थाहा छ क्वान्टम कम्प्युटर भनेको मोस्ट पावरफुल कम्प्युटर हो, शक्ति हो, एउटा पावर हो। त्यो पावर हासिल गर्नको लागि ठुल्ठुला कम्पनीहरू अहिले होडबाजीमा लागिरहेको छ। जोसँग बढ्ता शक्ति हुन्छ नि त्यसले रुल गर्छ।
प्रेसिडेन्टले भन्दा त्यो शक्तिले लुज गर्छ अहिले संसारमा, प्रेसिडेन्ट भन्दा है। त्यसमा सबै लागेका छन्। हामीलाई थाहा छ, गुगलको जब त्यो 80 क्युबिट आइसकेपछि नेटरले लेख्यो एउटा आर्टिकलमा, "Hello quantum world, Google publishes landmark quantum supremacy claim." तर यसको जुन क्यालकुलेसन, यसले आइबिएमलाई अट्याक गरेको थियो। आइबिएमले अब मेरो कम्प्युटरले यति 200 सेकेन्डमा गर्ने काम आइबिएमको समिटले 1000 वर्षमा पनि गर्दैन भन्ने खालको छ एउटा आर्टिकलमा। आइबिएमले त्यसलाई काउन्टर एट्याक गर्यो, भेरिफाई गर्यो, 1000 वर्ष होइन होइन रहेछ, 4 दिन रहेछ, 200 सेकेन्ड र 4 दिन, 80 क्युबिट युज गर्यो। अहिलेसम्म क्युबिट मलाई अहिले थाहा भए अनुसार, हिजोसम्म हेरेको अनुसारले, न्युजमा आइसकेको मात्रै हेरेको हो, लिट्रेचरमा गएर हेरेको होइन, 410 क्युबिटसम्म को कोर बनाइसकेका छ। सबभन्दा अगाडि चाहिँ आइबिएम छ, आइबिएमको क्यू भनेर भन्छौँ है। चाइनाले पनि सरप्राइजिङली 295 कोर भएको 2021मै पब्लिक अहिले काम गरिरहेका छ है। र वर्ल्डको दुईवटा लार्जेस्ट सुपर कम्प्युटरमा यसलाई भनिँदो रहेछ। Okay, thank you.